Loving greetings to you all in the highly exalted name of our Lord and Savior Jesus Christ. यो कुरा चाहिँ भाइजीले यस प्रकारले ग्रिटिङ्स गरिकन आज मण्डलीबाट वचनको सुरुवात गर्नुहुन्थ्यो। मान्छेलाई खुसी पार्ने या त कुनै प्रकारको आज फकाइ फुस्लाइ गर्ने कुरा उहाँले गर्नुहुन्न थियो। उहाँले सबै कुराहरू आज प्रभु येशू मसीहको नामलाई लिकन उहाँले सुरु गर्नुहुन्थ्यो। र उहाँले हाम्रो बिचमा जुन प्रकारले सेवा गर्नुभयो, अर्थात् एलशदाई मण्डलीबाट भइकन मार्फत जति पनि आज चारैतिर भएका मण्डलीहरू छन्, उहाँहरूको बिचमा उहाँले गर्नुभएको सेवाको बारेमा थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। जागृतिको काम यहाँ यौवासम्ममा पहिला सुरु भयो अनि 1947 सालमा कालिम्पोङमा दोस्रोचोटि आत्मिक जागृति सुरु भयो। अनि एलशदाई कालिम्पोङबाट भइकन विभिन्न जग्गामा दार्जिलिङ district, Kalimpong district, Dooars, North East India अनि संसारका विभिन्न भागहरू, फार इस्ट, मिडल इस्ट अनि पश्चिमका देशहरू, युके, युएसतिर, युरोपतिर परमेश्वरको काम यसपालि एलशदाईबाट भइकन फैलिँदै गयो। र उहाँको मृत्युको बारेमा एउटा पद हामी पढिकन अब यो कुरालाई अगाडि हामी बढाउँछौँ। भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पद। Precious in the sight of the Lord is the death of his saints. प्रभुको दासको जो पनि मृत्यु साँच्चै नै प्रभुको दृष्टिमा अमूल्य थियो। नेपालको एबेनेजर भन्ने मण्डली जो तरहरामा छ, त्यहाँनिर सेवकाई कन्भोकेसनको भइरहेको थियो 5 दिने। अनि 5 दिनको यो सेवामा प्रभुको दासले सबै 5 दिन नै उहाँले यो सेवालाई पुरा गर्नुभयो। पहिलो दिनको प्रार्थनाको सेवामा उहाँले आज भजन सङ्ग्रह 46 अध्याय 1 पद जो आधार पद सेवाको निम्ति दिएको थियो, त्यहाँबाट उहाँ बोल्नुभयो। कन्भोकेसनको दोस्रो दिन अनि तेस्रो दिन अनि चौथो दिनमा उहाँले आज दुईवटा बाइबल सेसनको वचनको सेवकाई लिनुभयो। चौथो दिनमा बप्तिस्माको सेवा भएको थियो। बप्तिस्माको सेवकाईको सम्बन्धमा साथै हात रखेको सेवकाईमा पनि उहाँले वचन दिनुभयो। पाँचौँ दिनको अन्तिम दिन आइतबारको दिन भएको खण्डमा फाइनल मेसेज पनि उहाँले नै आज दिनुभयो। वचनको सेवकाई सकेपछि सानो प्रार्थना उहाँले गरिकन उहाँ एकदमै थकित हुनुभएको खण्डमा तुरन्तै उहाँ सेवादेखि बाहिर निस्कनुभयो। सोमबारको दिन उहाँ वापस यता फर्केर आउनुपर्ने थियो। 4 बजीको उहाँ गाडी भएको खण्डमा 9 बजी तरहराबाट उहाँ निस्कने प्रबन्ध मिलायो। 9 बजी यात्रा सुरु गर्नको अगाडि उहाँलाई अझै थकानको अनुभव भयो। अनि केही समयको बादमा उहाँले प्रभुको होमकल सुनिकन प्रभुमा उहाँ सुत्नुभयो। सजिलोसँग कसैलाई दुःख नदिकन उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। प्रभुको दासको साथमा मेरो सबभन्दा पहिलो अनुभव चाहिँ युथ क्याम्पको समयमा जो अर्ली 90sमा 1994 सालमा हुनसक्छ, त्यहाँनिर उहाँको साथमा मेरो भेटघाट भयो। 3 साल उहाँ लगातार युथ क्याम्पमा आउनुभयो। अनि उहाँले युथ क्याम्पको पुरा भार लिकन उहाँले यो सेवकाईलाई पुरा गर्नुभयो। अनि म चाहिँ उहाँको अनुवादक थिएँ नेपालीमा। युवा सेवाको कुनै एउटा समयमा एउटा वचन त्यहाँनिर क्रिएसनिस्ट अनि एभोल्युनिस्टको विषयमा कुरा भएको थियो। अनि उहाँले आज वचनलाई यति यस्तो प्रकारले स्पष्ट प्रकारले बताउनुहुन्थ्यो, साथै उदाहरण पनि उहाँले यस्तो प्रकारले दिनुहुन्थ्यो। वैज्ञानिकहरूले ईश्वर छैन भनिकन कुरा गर्छ, तर म आज यस्ता धेरै वैज्ञानिकहरूलाई म तपाईँसँग परिचय दिन सक्छु, जसले चाहिँ आज परमेश्वरमाथि विश्वास गरे, परमेश्वरमाथि भरोसा गरिकन उनीहरूले आफ्नो कामलाई पुरा गरे। अनि 20वटा साइन्टिस्टको नाम, उनीहरूले गरेका आविष्कारहरूलाई उहाँले वर्णन गर्नुभयो। एक साइन्टिस्टको नाम, त्यसको आविष्कार उहाँले यस्तो प्रकारले आज उहाँले बताउनु भयो। अनि मैले पनि अनुवाद गर्नुपर्ने थियो। यस्तो प्रकारले उहाँले स्पिडमा बोल्नुभयो, त्यही स्पिडमा म गतिमा जाँदैन, म थाकेँ, उहाँ थाक्नु भएन। यो प्रकारले बडो जोसको साथमा, आज शक्तिको साथमा, सामर्थको साथमा उहाँले हाम्रो एलशदाई मण्डलीमा उहाँले आफ्नो सेवालाई सुरु गर्नुभयो। त्यसको बादमा यो युवा सेवा सकेपछि 3 वर्ष बाद उहाँले फेरि पनि कन्भोकेसनमा आइकन वचनको सेवा लिनको निम्ति प्रभुको दासहरूको अधीनतामा, अङ्कल फिलिप, अङ्कल सेनहरूको अधीनतामा रहिकन उहाँले यो सेवकाईलाई पुरा गर्नुभयो। अनि 2013 सालमा आज अङ्कल फिलिप चाहिँ आउन अलिकति ढिलो भएको खण्डमा उहाँलाई आज कन्भोकेसनको जिम्मा दिकन प्रभुको दासले पठाउनु भयो कालिम्पोङमा। अङ्कल फिलिप चाहिँ मन्डेको दिन, सोमबारको दिन आइपुग्ने थियो, सेवा चाहिँ शनिबारको दिन सुरु भएको थियो र उहाँले आफ्नो जिम्मा जो उहाँलाई दिएको थियो त्यसलाई उहाँले सुरु गर्नुभयो शनिबारको दिन। तर सोमबारको दिन प्रभुको दास आउने जो पनि आज समयमा चाहिँ हामीले खबर पायौँ, प्रभुको दासलाई प्रभुले आफ्नो महिमामा लानुभयो। यो खबर सुनिकन हामी अताल्यौँ, अब सेवाको पवित्र महासभाको चाहिँ के हुने हो हालत। आज प्रभुको दास यस जग्गामा त्यो फ्युनरलको सेवकाईको सम्बन्धमा आउनु पर्ने थियो, तर आज उहाँले त्यो जिम्मा पाएको खण्डमा त्यो जिम्मालाई पुरा गर्ने निम्ति उहाँलाई अति नै आवश्यक थियो र पनि आज उहाँ एलशदाईमा बसिकन यो सेवकाईलाई उहाँले पुरा गर्नुभयो। अनि त्यो सालदेखि लिकन कालिम्पोङमा भएको 2024 सालको जो पनि कन्भोकेसन अस्तिको साल, त्यो सालसम्म उहाँले आफ्नो जिम्मेवारीलाई यस प्रकारले पुरा गर्दै जानुभयो। उहाँलाई दिएको जिम्मेवारीलाई उहाँले बडो विश्वासयोग्यताको साथमा पुरा गर्नुभयो। कन्भोकेसन त्यो आधार पद उहाँले दिनुहुन्थ्यो। अनि त्यस सम्बन्धमा विभिन्न जग्गाबाट सन्देशवाहकलाई बोलाइकन उहाँले वचनको सेवकाईलाई यस प्रकारले प्रसार गर्नुभयो प्रत्येक पवित्र महासभामा। अनि उहाँले प्रत्येक सभामा केवल दुईटा तीनटा सन्देश मात्र उहाँले दिनुहुन्थ्यो। पवित्र महासभामा 9 दिनको पवित्र महासभामा केवल उहाँले दुईटा या तीनटा म्याक्सिमम वचनको सेवकाई उहाँले गर्नुहुन्थ्यो। तर अस्ति भएको तरराको महासभामा यद्यपि यो 5 दिनको मात्र थियो, तर प्रत्येक दिन उहाँले वचनको सेवकाई गरिकन उहाँको अन्तिम जो पनि गाइडलाइन्स जो पनि आज उहाँ मण्डलीलाई उहाँले दिनुपर्ने थियो, त्यो उहाँले पुरा गर्नुभयो। आधारपद भजन सङ्ग्रह 46 अध्यायको 1 पद, God is our refuge and strength, a very present help in the time of trouble. उहाँले हाम्रो मण्डलीमा आउने जो पनि समस्या छ, गडबडी छ, कन्फ्युजन छ, त्यो उहाँले अघिबाटै देखिसक्नु भएको थियो। अनि हामी यसमा निराश नहौँ भनिकन उहाँले बडो उत्साहपूर्ण प्रकारले आज भविष्यलाई कुन प्रकारले हामीलाई सामना गर्नुपर्ने उहाँले पूर्ण प्रकारले full guidelines he gave during that convocation. उहाँले प्रार्थनाको वचनमा नै उहाँले भनिसक्नु भएको थियो, आज हामीलाई धेरै प्रकारको परिस्थिति, दुःख, समस्या, गडबडी, आज यस प्रकारले धेरै प्रकारको रोग बिमारहरू, घटी कमीहरू आज हामीले सामना गर्नुपर्छ। But the answer to all the problems is in Lord Jesus Christ. अनि उहाँले शरणगढको विषयमा जो यहोशू किताब 20 अध्यायको 7 अनि 8 पदमा थियो, अनि त्यहाँनिर जो छवटा सहरहरू छ, यो सहरहरूले मान्छेको जीवनमा आएको समस्यालाई अनि यसको समाधान आज कुन प्रकारले गर्न सकिन्छ त्यो विषयमा आज प्रभु येशू ख्रीष्ट चाहिँ शरण सहर भएको खण्डमा उहाँले नै आज यो सबै प्रबन्ध मिलाउनुहुन्छ भनिकन उहाँले अन्तिम सन्देश हामी ताईँ छोडिकन जानुभयो। यशैया 49 अध्यायको 14-15 पदमा आज हामीले भन्छौँ, अरे हामीलाई परमेश्वरले छोड्नुभयो, तर उहाँले आज हामीलाई आमाले जस्तै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि उहाँले आज आफ्नो परिवारको बारेमा बोल्नुभयो। उहाँको छजना छोराछोरीहरू, तर उहाँलाई हुर्काउने बढाउने काम उहाँको पत्नीले अर्थात् यही नानीहरूको आमाले गर्नुभयो। So the credit goes to their mother. So this is the message that Brother Theodore Reginald gave to his children, that they should trust in the Lord always. र हामीलाई पनि आज परमेश्वरले आमाले जस्तै प्रेम गरिकन हामीलाई सबै प्रकारको सुरक्षा दिनुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ। अनि हाम्रो भविष्य जीवनलाई कसरी सामना गर्न पर्ने उहाँले नै हामीलाई मण्डलीबाट भइकन बताउँदै जानुहुन्छ। अनि उहाँको अन्तिम प्रार्थना त्यो आशिषको प्रार्थनाबाट पुरा भयो। मण्डली जहाँनिर सेवा भइरहेको थियो त्यो मण्डलीलाई आशिष, अनि जतिजना भेला भएका विभिन्न मण्डलीका लोकहरूको निम्ति आशिष, अनि विश्वव्यापी मण्डली जसले आज यो सेवाको निम्ति प्रार्थना गरिदिरहेको थियो, आज सहयोग दिएको थियो, उहाँहरूलाई पनि आशिष भनिकन उहाँले प्रार्थनालाई सक्नुभयो। Loving greetings to you all in the highly exalted name of our Lord and Savior Jesus Christ. Now these greetings will not hear from now onwards. But whatever guidelines He has given to us to face the future, may God help us in that thing. Jai Masih.